पूर्व गृहमन्त्री खाँड पक्राउपछि रवि लामिछानेले सरकारलाई दिए धन्यवाद। निवासमा चुक्कु लगाएर बसेका थिए खाँड, प्रहरीमाथि हातपातमा उत्रेपछि तनाव। किराना पसलमा चुरोटको मूल्य अङ्कित पोस्टर टाँसे कारबाही हुने, भीम रावललाई जिम्मेवारी दिनेबारे एमाले नेतृत्व मौन। इमरान खान पक्राउ परेपछि पाकिस्तानमा भड्कियो हिंसा, आज देशैभरि विद्यालय बन्द। नेपाल सहभागी हुने विश्वकप छनौट खेल्ने सबै 10 टिमको टुङ्गो। टोपबहादुर रायमाझीलाई तत्काल कारबाही नहुने शरणार्थी प्रकरणमा पक्राउ परेका खाँड र स्वकीय सचिव केसीलाई टेकु लगियो। भ्रष्टाचारका कारण नै देशको अर्थतन्त्र अस्तव्यस्त, विनोद चौधरीको भनाई। 9 महिनामा 24.2% बढ्यो रेमिटान्स, भित्रियो 9 खर्ब। राप्रपा नेपालले गर्दैछ नाम र चुनाव चिन्ह परिवर्तनको तयारी। काठमाडौँकी उपमेयर सुनिता डङ्गोलले चीनमा आफ्नो प्रस्तुतिकरण दिने, सोडिमलाई अर्थमन्त्रीको जवाब। एकै पटक शल्यक्रिया गर्दा अर्थतन्त्र बिग्रन्छ। किन गिरफ्तार भए पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान? डडेलधुरामा झाडा पखालाले बालिकाको मृत्यु, गाउँमा हैजा फैलिएको आशंका। यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा ट्रम्प दोषी ठहर, इमरान खान पक्राउ प्रकरणको साइड इफेक्ट, पाकिस्तानमा हिंसा भड्कियो, 6 जनाको मृत्यु लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल प्रहरीलाई धन्यवाद दिएका छन्। बुधबार बिहान पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पक्राउ परेपछि लामिछानेले सरकारलाई धन्यवाद दिएका हुन्। उनले यो सिलसिला रोकिन नहुने पनि बताएका छन्। धन्यवाद नेपाल प्रहरी, धन्यवाद गृहमन्त्रीज्यू, धन्यवाद प्रधानमन्त्रीज्यू, यो सिलसिला नरोकियोस्, कुनै हालतमा नरोकियोस्, उनले लेखेका छन्। भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा खाँड बुधबार बिहान पक्राउ परेका हुन्। पक्राउ परेका खाँडलाई काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँ लगिएको छ। त्यस्तै यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसीलाई प्रहरी परिसर टेकु लगिएको छ। चाहबेलस्थित खाँडको निजी निवासबाट बुधबार बिहान पक्राउ गरिएका खाँड र केसीलाई काठमाडौँ प्रहरी परिसर पुर्याइएको छ। यसअघि उनीहरूलाई अपराध महाशाखा बानेश्वर लगिएको थियो। प्रहरीले 2 दिन अघि खाँडसँग प्रारम्भिक बयान लिएर कागज गरी छाडेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप लगायत 12 जना पक्राउ परिसकेका छन्। टोपबहादुर भने अझै फरार रहेका छन्। त्यस्तै यता सुर्तीजन्य सामग्रीको मूल्य उल्लेख गरिएको पोस्टर किराना पसल वा होलसेल पसलमा राखेमा कारबाही हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना सार्वजनिक गरी यसरी मूल्य अङ्कित पोस्टर टाँसिएको पाइएमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 को दफा 176 र जनस्वास्थ्य ऐन 2075 को दफा 53 बमोजिम सजाय र जरिवाना गर्ने जनाइएको छ। मन्त्रालयले आज जारी गरेको सूचनामा भनेको छ, नेपालमा सुर्तीजन्य कम्पनीहरूले खुद्रा किराना पसल, होलसेल किराना पसल लगायत अन्य पसलहरूको बिक्री स्थलमा आफ्नो कम्पनीको नाम र दर रेटसहित मूल्य सूची राखेर विज्ञापन गरेको पाइएको र उक्त कार्य सुर्तीजन्य पदार्थ ऐन 2068 को दफा 10, सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन निर्देशिका 2071 को दफा 40 र दफा 41 तथा जनस्वास्थ्य ऐन 2075 को दफा 45 विपरीत भएकाले त्यस्ता विज्ञापन हुने गरी टाँस गरिएका चुरोट, बिँडी, गुटखा आदिका मूल्यसूची उल्लेखित पोस्टर वा वाल चार्ट टाँस नगर्न र टाँस गरेको भएमा तुरुन्त हटाउन निर्देशन गरिन्छ, उनले भनेका छन्। त्यस्तै त नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा जोडिएका नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव एवं सांसद टोपबहादुर रायमाझीलाई पार्टीले तत्काल कारबाही नगर्ने भएको छ। पार्टीद्वारा हुने आन्तरिक कारबाहीको विषयमा पार्टी मौन रहेको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका रायमाझी विरुद्ध नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएको छ। रायमाझी अहिले फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि एमाले अनुसन्धानमा सघाउने निर्णय गर्दै तत्कालका लागि पर्ख र हेरको रणनीति अनुसार पार्टीबाट हुने आन्तरिक कारबाही नगरेको हो। भोलि 28 वैशाखदेखि काठमाडौँमा सुरु हुने एमाले केन्द्रीय कमिटी बैठकका एजेन्डामा छलफल गर्न मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा बसेको केन्द्रीय सचिवालयको बैठकले रायमाझीबारे आन्तरिक कारबाही वा अनुसन्धानबारे केही निर्णय नलिई उनले कानुनी प्रक्रियामा सघाउनुपर्ने निष्कर्ष निकालेको छ।
त्यस्तै त नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवास धुम्बाराईमा पराकम्पन गएको छ। सभापति देउबाका विश्वासका पात्र रहेका खाँडको पक्राउले देउबा परिवारमा तरङ्ग आएको छ। उनको परिवारले सभापति देउबा र पत्नी आर्जु आतंकित बनेका छन्। स्रोतका अनुसार आज बिहान काङ्ग्रेस नेता खाँडको पक्राउ परेपछि देउबा निवासमा सन्नाटा छाएको छ। उनी आफ्ना निकटस्थलहरूसँग विशेष छलफलमा जुटिरहेका छन्। काङ्ग्रेसमा सभापति देउबाका विश्वासका पात्रका रूपमा चिनिएका खाँड पत्नी आर्जु समेत निकट रहेका नेता हुन्। खाँडकी पत्नी मन्जु खाँडको देउबा पत्नी आर्जुसँग निकटता रहेको छ। उनीहरूको व्यावहारिक साझेदारको समेत सम्बन्ध रहेको बताइन्छ। सोही कारणले लहरो तान्दा पहरो थर्किने संशयले देउबा निवासमा खाँड पक्राउ परेपछि सन्नास छाएको हो। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचारका कारण आम नागरिकहरू पीडित बनेको बताए। उनले भ्रष्टाचारका कारण देशको अर्थतन्त्र अस्तव्यस्त भएको पनि बताए। भ्रष्टाचारको आडमा नेपालको विकासलाई पछाडि धकेल्ने काम भइरहेको उनको भनाइरहेको छ। उनले भ्रष्टाचारका प्रक्रियाहरूलाई पारदर्शी बनाइराख्नुपर्ने बताए। उनले भने मुलुकमा भ्रष्टाचार व्याप्त छ, आम मानिसहरू यसबाट साह्रै पीडित छन्। भ्रष्टाचारको कारण मुलुकको अर्थतन्त्र अस्तव्यस्त छ। भ्रष्टाचार नियन्त्रण गर्नु अहिलेको लागि महत्त्वपूर्ण छ। भ्रष्टाचारको आडमा नेपालको विकासलाई पछाडि धकेल्ने काम भएको छ। विकासका कामहरू रोकिएका छन्। भ्रष्टाचारको आडमा कुरा नमिल्दा अड्किएका छन्। सबैलाई एकै घानमा हाल्नु हुँदैन। यो सबै प्रक्रियालाई पारदर्शी रूपमा बनाउनुपर्छ, अघि बढाउनुपर्छ, कुनै कम्प्रोमाइज गर्नु हुँदैन उनले भनेका छन्। त्यस्तै त रविको आक्रोशको प्रसङ्ग, नक्कली शरणार्थी प्रकरणले अनुसन्धान फितलो बनाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई खबरदारी गरेका छन्। उनले अनुसन्धानको लहरोले तानेकाहरूलाई छाडे राजसभा चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। उनले शरणार्थी प्रकरणको अनुसन्धान हुँदै गर्दा शीर्ष नेताहरूको तीव्र भेटघाटप्रति पनि आपत्ति जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भ्रष्टाचारको एउटै फाइलले जरो निकालेको टिप्पणी पनि लामिछानेले गरेका हुन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले चीनमा आज आफ्नो प्रस्तुतिकरण दिने भएकी छन्। चीनको छाङसा सहरमा मङ्गलबारबाट सुरु भएको छाङसा फ्रागान्ट टुरिज्म समिटमा नेपालको तर्फबाट उपमेयर डङ्गोलले आफ्नो प्रस्तुतिकरण दिन लागेकी हुन्। वर्ल्ड टुरिज्म सिटिजन फेडरेसनको निमन्त्रणमा मङ्गलबार चीन प्रस्थान गरेकी उनले काठमाडौँको सहरी पर्यटनको सम्भावनाका लागि लोक तथा सांस्कृतिक जीवन, कला, साहित्य र सृजना विषयमा आफ्नो प्रस्तुतिकरण दिनेछन्। विश्व पर्यटन उत्थानका लागि पुनरुत्थानका लागि सहरको शक्ति भनी थिममा सुप्रस्तुतिकरण हुने महानगरपालिकाले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प यौन दुर्व्यवहार सम्बन्धी एक मुद्दामा दोषी ठहरिएका छन्। उनलाई न्युयोर्कको सिभिल कोर्टले यौन दुर्व्यवहारमा दोषी ठहर्याउँदै पीडितलाई क्षतिपूर्ति बापत $50,000 दिनुपर्ने फैसला सुनाएको हो। एक म्यागजिनकी लेखिका ई जिन केरलले 1990मा ट्रम्पले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। साथै उनले आफ्नो मानहानि समेत गरेको आरोप ट्रम्पमाथि लगाएका छन्। सोही मुद्दामा ट्रम्पलाई दोषी ठहराइएको बीबीसीले जनाएको छ। ट्रम्पले एक डिपार्टमेन्टल स्टोरको ड्रेसिङ रुममा आफूलाई बलात्कार गरेको भन्ने केरलको आरोपमा भने अदालतले दोषी ठहराएको छैन। यो फैसलाले आगामी राष्ट्रपति चुनावमा प्रतिस्पर्धा गर्न ट्रम्पको योजनामा झड्का लागेको छ। त्यस्तै त नेकपा एमाले तत्कालीन उपाध्यक्ष भीम रावललाई पार्टीको जिम्मेवारी दिने तयारी गरेको भए पनि अहिलेसम्म त्यसको कुनै प्रक्रिया अगाडि बढेको छैन। गत चैतमा एकपटक सम्पर्क भएको छैन। गत चैतमा एकपटक राहुलसँग कुराकानी भए पनि त्यसबाट कुनै पनि प्रकारको सम्पर्क भएको छैन। केन्द्रीय कमिटिको बैठक नजिकै आउँदै गर्दा राहुललाई जिम्मेवारी दिन बनेको कार्यदल नै बेपत्ता भएको छ। केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालयको बैठकले वैशाख 28 गते बिहिबारबाट बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। बैठकमा राजनीतिक प्रतिवेदन अध्यक्ष केपी शर्मा ओलीबाट प्रस्तुत, केन्द्रीय कमिटिको चौथो बैठकपछि नियमित अनुमोदन, आयोगका प्रमुखहरूसँगको सम्बोधन, मिसन ग्रासरुटको समीक्षापछि छलफलमा जाने उनले जानकारी दिएका छन्। तर भीम रावलको विषयमा भने कार्यदलको काम सकिएपछि मात्रै निर्णय हुने बताएका छन्। त्यस्तै चालु आर्थिक वर्ष 2079-80को 9 महिनाको अवधिमा रेमिट्यान्स आउने क्रम 24.2%ले बढेको छ। चैत महिनामा मात्रै 1 खर्ब 9 अर्ब रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले बुधबार सार्वजनिक गरेको मुलुकको वर्तमान अवस्था तथा वित्तीय स्थितिको तथ्याङ्क अनुसार चैतसम्म 9 खर्ब 3 अर्ब 39 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.2%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13.9%ले बढेर 6 अर्ब 92 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.8%ले घटेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम ऋण स्वीकृति लिने नेपालीको सङ्ख्या 51.5%ले बढेको छ। यो अवधिमा 3,87,839 जनाले मात्र श्रम स्वीकृति दिएका छन्। त्यस्तै राप्रपा नेपालले आगामी जेठ 9 र 10 गते अध्यक्ष सहित केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा बोलाएको छ। सचिवालयको बैठकले एजेन्डाहरू समेत तय गरेको छ। पार्टी अध्यक्ष कमल थापाले बैठकमा राजनैतिक कार्यक्रम कार्यपत्र प्रस्तुत गर्नेछन् भने महामन्त्रीहरू भास्कर भद्राले सचिवालय, सुशील श्रेष्ठले प्रशिक्षक, त्यस्तै राजाराम व्रतौलाले सङ्गठन सम्बन्धी र केशव श्रेष्ठले स्मार्ट पार्टी निर्माण सम्बन्धी प्रतिवेदन पेश गर्नेछन्। कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीले आर्थिक प्रतिवेदन पेश गर्नेछन् भने बैठकमा प्रदेश अध्यक्षहरूको प्रदेशको प्रतिवेदन प्रस्तुत गर्ने कार्यतालिका तय गरिएको छ। जनवर्गीय सङ्गठन समूहहरूले नै 6 महिने कार्य योजना समेत बैठकमा प्रस्तुत गर्ने गरेका छन्। सचिवालय बैठकको संघीयताको नाममा जबरजस्ती लादिएको प्रदेश संरचना मुलुकले धान्न नसक्ने भएकाले पार्टीले पनि प्रदेश कमिटी खारेज गर्नुपर्ने विषय उठेको बताइएको छ। त्यस्तै केन्द्रीय समिति बैठकमा यो विषय पनि महत्त्वका साथ उठ्ने जनाइएको छ। त्यस्तै पाकिस्तानका पूर्व प्रधानमन्त्री पाकिस्तान तेहरिक ए इन्साफ पार्टीका प्रमुख इमरान खानलाई मङ्गलबार इस्लामाबादको उच्च अदालत बाहिर गिरफ्तार गरियो। पाकिस्तानको भ्रष्टाचार विरुद्धको संस्था राष्ट्रिय उत्तरदायित्व ब्युरो न्याबका अनुसार खानलाई अल कादिर ट्रस्ट मामिलामा गिरफ्तार गरिएको हो। खान गिरफ्तार भएसँगै पाकिस्तानभर हिंस्रक प्रदर्शन सुरु भएको छ। खानका समर्थक र उनका पार्टीका कार्यकर्ताले रिहाईको माग गर्दै देशभर ढुङ्गामुढा गर्दै टायर बालेका छन्। न्यायका अनुसार उनलाई अल कादिर ट्रस्टसँग सम्बन्धित अपराध भएको भ्रष्टाचारको विषयमा प्रश्न गरिएको थियो, जसको चित्त बुझ्दो जवाफ उनले दिन सकेनन्। त्यसै त डडेलधुरामा झाडा पखालाका कारण एक बालिकाको मृत्यु भएको छ। परशुराम नगरपालिका 8 गुप्तीगढाकी 14 वर्षीय सङ्गीता धामीको मङ्गलबार साँझ मृत्यु भएको हो। अस्पताल पुर्याइएको थियो। धामीको झाडा पखालाका कारण मृत्यु भएको जोखिम भएको जोगबुढा अस्पतालका डाक्टर जितेन्द्र चौधरीले बताए। उनको शरीरमा पानीको मात्रा निकै कम भएको अवस्थामा थप उपचारका लागि धनगढी रेफर गरिएको बताइएको छ। उनको शरीरमा पानीको मात्रा निकै कम भएको अवस्थामा थप उपचारका लागि धनगढी रेफर गरिएकोमा बाटोमा मृत्यु भएको थियो। त्यस्तै सोही गाउँका अन्य 3 जना झाडा पखालाका कारण अस्पताल भर्ना भएका छन्। सङ्गीतासहित एकै परिवारका 5 जनालाई मङ्गलबार बिहान 10 बजे उपचारका लागि जोगबुढा अस्पताल पुर्याइएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।